गणेशाय नमः। नमस्कार पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयकोणबाट नमन टक्राउन चाहन्छु। 33 कोटी देवताहरू कुलपितृहरूले सदा हजुरको रक्षा अनि कल्याण गरून्। जीवनमा आँटेको ताकेको पूर्ण होस्, रोग ऋण शत्रु कसैलाई पनि नलागोस्। र म आज सिंह राशि भएका व्यक्तिहरूका लागि व्यापार र व्यवसायका क्षेत्रमा कस्तो प्रभावहरू, कस्तो फलहरू प्राप्ति गर्न सक्नुहुन्छ भन्ने विषयलाई लिएर आएको छु। यदि तपाईँ कुनै व्यापार व्यवसाय गर्दै हुनुहुन्छ भने कर्कट राशिपछि सिंह राशिका व्यक्तिहरूलाई कस्तो व्यापार व्यवसायहरू फाप्ने गर्दछ, यसका बारेमा हामी विशेष रूपमा चर्चा गर्नेछौँ। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढिदिनु होला। यस राशिको स्वामी सूर्यदेव हुन्, पञ्चम भावको स्वामी हो। सूर्य यसका राशि स्वामी भएका कारणले मानिसहरूमा देखिने, मानिसहरूमा तीक्ष्ण ऊर्जा, बल, आँट र पराक्रम, कसैको अधीनमा काम गर्न मन पराउँदैनन्। यिनीहरूको स्वभाव राज्य स्वभावको स्वभाव हुँदै गर्छ। यिनीहरू आर्मी, पुलिस, राजनीति, कल कारखाना, जग्गा जमिन, भूमि, होटल व्यवसायसँग सम्बन्धित जागिर, व्यापार व्यवसाय दुवै गर्ने गर्छन्। यस्ता व्यक्तिहरू कुनै पनि काम गर्नु सक्दैनन् है, अरूबाट काम गराउने, अर्डर दिने हुन्छन्। यिनीहरूलाई कसैले अर्डर दिएको, यिनीहरूलाई दबाब दिएको मन पर्दैन। व्यक्तिगत जीवनको गौरव विरुद्ध होस्। सिंह राशिका मानिसहरू राम्रो प्रदर्शन गर्न सक्ने, उच्च पद प्रतिष्ठामा रहन सक्ने र यिनीहरू विशेष गरेर ठुला ठुला ठाउँहरूमा जान सक्ने, ठुला ठुला मानिसहरूसँगको प्रबन्धमा जोडिने र नेताको रूपमा आफ्नो क्षमता देखाउन सक्छन् भनेदेखि सिंह राशिका जति पनि व्यक्तिहरू हुनुहुन्छ, व्यापार व्यवसायको क्षेत्रमा आफ्नो जन्मस्थानबाट पर बसेर पनि तपाईँले व्यापार व्यवसायमा प्रगति गर्न सक्नुहुन्छ। यस्ता व्यक्तिलाई होटल, रेस्टुरेन्ट, जग्गा जमिन, ठेक्कापट्टाको कामहरू, राजनीतिक, कूटनीतिक, सामाजिक क्षेत्रमा गौरवको महसुस हुन्छ, राम्रो प्रदर्शन गर्न सक्छन्। यस्ता मानिसहरू नेताको रूपमा आफ्नो प्रभाव देखाउन सक्छन्। जन्मदेखि नै यिनीहरूको प्रतिनिधि भावना हुन्छ, त्यसै कारणले यिनीहरू सधैँ अगाडि रहन चाहन्छन्। एक समय आउँदाखेरि मानिसहरू यिनीहरूको करियरमा सही दिशामा अगाडि बढ्न सक्छन्, किनभने यस्ता मानिसहरू आरामदायक जीवन बिताउँछन्, विश्वास गर्छन्। यस राशिका व्यक्तिहरू आम्दानी पनि राम्रो हुन्छ। यिनीहरूलाई ज्योतिषीय विषय विश्वास गर्ने खाले हुन्छन्। र अर्को कुरा, सिंह राशिका व्यक्तिहरू व्यवसायमा लगभग सबै प्रकारको व्यवसायहरू यिनीहरूलाई फलिफाप छ। कुनै पनि व्यापारले दिँदैन भन्ने हुँदैन, यिनीहरूलाई धेरै व्यापार व्यवसायले दिन्छ। तर अब तपाईँको ग्रह अनुसार त फरक पर्न जान्छ। तर मैले यहाँ चाहिँ आफ्नो राशि अनुसार यसरी हेरेर बताउँदाखेरि तपाईँहरूलाई सबै प्रकारको व्यापार व्यवसायहरू गर्न सक्नुहुन्छ। तर अर्थ यो होइन कि मूल निवासीहरूले आँखा चिम्लेर कुनै पनि व्यापार व्यवसायमा प्रवेश गर्नुहुन्छ भन्ने हुँदैन। व्यापार व्यवसाय कुशल, राम्रो गर्न सक्ने क्षमतावान, राम्रो राजनीतिज्ञ योग्यको हुन सक्ने क्षमता र काम गर्न सक्ने यिनीहरू बढी सफल हुन सक्छन्। र यदि मूल निवासीहरूले राजनीतिक दलको लागि रणनीति बनाउनु र पैसा कमाउनुहुन्छ भने अचम्मको कुरा होइन। सिंह राशिका व्यवसायीहरू धेरै सामाजिक हुन्छन्, जसले गर्दा यिनीहरू फाइदा पुर्याउँछन् र सामाजिक हुनुको कारणले गर्दा यिनीहरूलाई मूल निवासीहरूको साथीहरूको सङ्ख्या बढी हुन्छ र मूल निवासीहरूले आफ्नो साथी सूचीमा त्यस्ता व्यक्तिहरू समावेश गर्छन् जुन कुनै न कुनै रूपमा उनीहरूको लागि उपयोगी हुन सक्छ। यिनीहरूको लागि मानिसहरूले मित्रता गर्ने गर्छन् र उद्देश्य पूर्ण गर्ने गर्छन्। मूल निवासीहरू साथीहरूले आफ्नो व्यापार व्यवसायको सहयोगहरू उचित लिने गर्छन्। त्यस कारणले गर्दा यिनीहरूको जीवनमा अत्याधिक ठुला ठुला व्यापार व्यवसाय, ठुला ठुला समस्या पनि पर्नबाट बचाउने गर्दछ। र सिंह राशिका मानिसहरूले व्यापार व्यवसायको कुरा गर्दा यिनीहरू सल्लाहकार, एजेन्सी, ट्राभल, होटेल आदि चलाउन सक्छन्, किनभने यिनीहरूले राम्रो रणनीतिकार हुन्छन्, विवेकता हुन्छ यिनीहरूमा र ज्योतिष विषयमा पनि काम गर्न सक्छन्। यिनीहरू इन्जिनियर पनि बन्न सक्छन्। सिंह राशिका व्यक्ति औषधिसँग सम्बन्धित, फार्मेसीसँग सम्बन्धित व्यापार व्यवसायमा सफल हुन्छन्। तीक्ष्ण बुद्धि हुनुका साथसाथै प्रतिनिधि गुणहरू भएका कारणले यिनीहरू आर्मी, पुलिस, सेना, उच्च पद प्रतिष्ठा, असल व्यापार व्यवसाय गरेर अगाडि बढ्न सक्ने, वाणिज्य, कानुनी विषयमा विशेष सफलता प्राप्ति गर्नु यिनीहरूको मुख्य कुरा हो। यिनीहरूलाई धन, सुख, समृद्धिको प्राप्ति हुन्छ। व्यापार व्यवसायमा क्षेत्रमा यिनीहरू सफल हुन्छन्। लेनदेनको विषयमा राम्रो मानिन्छ। पैसा फिर्ता नपाउने कुरामा यिनीहरू निर्भर हुँदैनन् र यिनीहरूले जातीय व्यापार व्यवसाय र स्तोत्रको पाठ गर्नुपर्छ, रातो लुगा लगाउनुपर्छ। यिनीहरूलाई धेरै फाइदा, धेरै उन्नति, प्रगति विशेष गरेर हुने गर्छ। जति पनि सिंह राशिका व्यक्तिहरू हुनुहुन्छ, सिंह राशिका व्यक्तिहरूलाई समग्रमा देशदेखि विदेशसम्ममा समग्रमा हरेक क्षेत्रमा राम्रो प्रतिफल परिणाम भाग्यले साथ दिएको हुन्छ भने सिंह राशिका व्यक्तिहरू जति पनि हुनुहुन्छ आफ्नो एउटा करियरलाई लिएर, एउटा जीवनलाई लिएर उन्नति प्रगतिका क्षेत्रमा आफ्नो कामहरू निरन्तर लागि पर्नु, आफ्नो कामहरू गरिराख्नु भयो भने हजुरहरूका लागि बाधाहरू लगभग सबै समस्याहरू अन्त भएर सुख सुविधाको आर्जन गर्न सक्ने शक्ति पनि हजुरहरूको जीवनमा प्राप्ति हुने गर्दछ। सिंह राशिका व्यक्तिहरू कसैसँग नझुक्ने, महान सम्भावना शक्ति भएका, विभिन्न चिजमा अगाडि बढ्न सक्ने, धेरैजसो व्यस्त रहने, अरूलाई प्रभाव पार्ने, अरूलाई केयर गर्ने, मनोकामसी र आशावादी पनि हुन्छन्। एकपटक काममा सामेल भइसकेपछि पूर्ण कामलाई सफल गरेर छोड्ने खाले, आफूले पैसाले होस् बुद्धिले होस् कुनै पनि तरिकाले पूर्ण गर्न सक्ने, पूर्ण रुचि भएको, पैसालाई सजिलै प्रभाव पार्न सक्ने, जिम्मेवारी बिरलै खर्चको रूपमा आर्थिक उन्नति प्रगति, साथीहरू बिचमा बुद्धिमान तरिकाले अगाडि बढ्न सक्ने त्यो क्षमता चाहिँ यिनमा हुने गर्छ। र जति पनि सिंह राशिको पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, वास्तविक जीवन तपाईँको अन्य राशिको भन्दा फरक छ। हजुरहरूको जीवनमा एउटा राम्रो स्थान, एउटा शुभ फलहरू प्राप्ति गर्न सक्ने सम्भावना धेरै हुन्छ। यसले गर्दाखेरि हजुरको जीवनमा कुनै पनि त्यस्ता बाधाहरू, अवरोधहरू, समस्याहरू कमै रहन्छन्। यसले जति पनि सिंह राशिको व्यक्ति हुनुहुन्छ उहाँहरूको जीवनमा व्यापारको क्षेत्रमा एउटा ठुलो प्रगति गर्ने सपना हुन्छ। इमान्दारपूर्वक यिनीहरू अगाडि बढ्न सक्ने, सफल व्यापारी बन्न सक्ने र धातु पत्थरीसँग सम्बन्धित व्यापार व्यवसायमा राम्रो प्रतिफल परिणामहरू प्राप्ति गर्न सक्ने, भावुकतावश यिनीहरू आफ्नो व्यापारलाई लिएर जुवा, तास आदि खेल्न, वकिल अनि कूटनीतिक, विदेशी कूटनीतिकहरू विभिन्न यश आर्जित गर्नका लागि सिंह राशिको विभिन्न प्रतिनिधि सबै क्षेत्रहरूमा रुचि र सिद्धान्तको साथ अगाडि बढ्न सक्ने, राम्रो प्रतिफल परिणाम, कला आदिमा ध्यान दिन सक्ने योगहरू विशेष गरेर हुन्छन्। त्यसका कारणले गर्दा जति पनि सिंह राशिको हुनुहुन्छ व्यापारको क्षेत्रमा एउटा हजुरहरूको लागि शुभ पक्षहरू धेरै रहन्छन्। र यिनीहरूको वास्तविक जीवन गर्दाखेरि यिनको बारेमा भन्नुपर्दाखेरि यस राशिका सिंह राशिका स्वामी सूर्यदेव भएका कारणले यिनीहरूको हात खुट्टा अग्लो र यिनीहरूको साना हत्केलाहरू औँलाहरूभन्दा अलि ठुलो हुन्छ। त्यसकारणले गर्दा यिनीहरूको शिर माथि उठेको हुन्छ, निधा ठुलो हुन्छ, घाँटी, पेट, खुट्टामा कहीँ न कहीँ कोठी तिल हुने गर्दछ। यसै गरी यिनीहरूको प्रभाव धेरै प्रभावशाली हुन्छ, आँखाको प्रकार चमक हुन्छ, यिनीहरूको कपाल लामो हुन्छ, बाक्लो हुन्छ, यिनीहरूको नाक लामो हुन्छ, उनीहरूको दन्त यति राम्रो हुँदैन। साथमा चाहिँ यस्ता मानिसहरू शान्त स्वभावका हुन्छन्। व्यक्तिगत जीवन यिनीहरूको छुट्टै प्रकारको हुन्छ। यस्ता मानिसहरू आवश्यकता सामान्यताभन्दा बढी खर्च गर्ने खाले, परेको बेलामा सबै कुराहरू खर्च गरिदिने खाले हुन्छन्। यिनीहरूलाई पैसा तिनीहरूको हातमा नभए पटक्कै रहन सक्दैनन्, पैसा चाहिन्छ। यिनीहरू स्वतन्त्र स्वभावका, व्यक्तिगत जीवन विश्वास गर्नुका साथसाथै लक्ष्यमा प्राप्ति गर्न सक्ने स्वतन्त्र चाहना भएका यिनीहरू स्वागत गर्ने खाले हुन्छन्। त्यसकारणले गर्दाखेरि यिनीहरू झगडु स्वभावका पनि हुन्छन्। यी मानिसहरू हृदयमा कुनै प्रकारको घृणा लुकेको हुँदैन, यिनीहरू सफा मनका हुन्छन्। त्यसकारणले गर्दा सिंह राशिलाई धेरै पैसाहरू जुन स्वतन्त्र र आनन्दमय चाहिन्छ। यिनको सोख रुचि छुट्टै प्रकारको, राम्रो लगाउने, राम्रो खाने, नृत्य, घर सजावट, खेलकुद सामग्रीहरू विशेष प्रभावहरू हुने गर्दछ। जसका कारणले यदि सिंह राशिको व्यक्तिहरू हुनुहुन्छ भने यिनीहरूलाई व्यक्तिहरूलाई बाल रोग, हृदय रोग, साहित्य, पत्रपत्रिका, मिडिया, राजनीतिक, ज्योतिष, शिक्षाका क्षेत्रहरू, विज्ञानमा विशेष रुचि हुने भएका कारणले यो क्षेत्रमा उनीहरू सफलता प्राप्ति गर्छन्। सिंह राशिका मानिसहरू उच्च शिक्षा, ठुलो सफलता हासिल गर्ने, सोहीभन्दा कुण्डलीमा तपाईँको लागि राम्रो प्रतिफल परिणामहरू, इमान्दारितापूर्वक अगाडि बढ्न सक्ने, सफलता प्राप्ति गर्न सक्ने, व्यापार व्यवसायलाई टाढा राख्नुपर्ने यिनीहरूको मुख्य कारक हो। यिनीहरू वकिल, व्यापारी जागिरहरू यिनीहरूलाई भन्दा बिजनेसै राम्रो हुन्छ, अरूलाई काम गराएर खाने ग्रहको योगहरू रहन्छ। जसका कारणले गर्दा यिनीहरूलाई राम्रो प्रतिफल परिणाम, यिनीहरू ऋण लिनबाट डराउँदैनन्, ऋण लिनु पऱ्यो भने मजाले लिन्छन्। यिनीहरूको उधारो पैसाहरू पनि फिर्ता हुन पाउँदैन, पैसाहरूले खाइदिन्छ, पैसा रोकिन्छ। त्यस कारणले गर्दाखेरि यिनीहरूले व्यापार व्यवसायको क्षेत्रमा अलिकति विचार गरेर काम गरे भने यिनीहरूको लागि धेरै राम्रो प्रगति उन्नति हुन्छ। व्यापारको क्षेत्रमा सिंह राशिका व्यक्तिहरूलाई आफूले अलग अलग तरिकाले बुझ्नुपर्छ, आफ्नो काम आफू सही गर्नुपर्छ। त्यस कारणले गर्दा अरूको भर पर्नु हुँदैन भन्ने कुराहरू देखाउँछ। राधेश्याम, हर हर महादेव। यो थियो सिंह राशिको लागि। म अर्को भिडियो लिएर हजुरहरूको
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।
श्री गणेशाय नमः। नमस्कार पूजनीय बुबाआमा र प्यारा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूलाई मेरो हृदयबाट नमन टक्राउन चाहन्छु। आज म समग्रमा सिंह राशिका जति पनि व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको प्रेम जीवन, उहाँहरूको विशेष गरेर आफ्नो पर्सनालिटी लाइफ अनि अर्को कुरामा चाहिँ उहाँको जुन सिंह राशिका व्यक्तिहरू हुनुहुन्छ पुरुष र महिलाहरूको स्वभाव कस्तो हुन्छ यसका बारेमा म समग्रमा सम्पूर्ण कुराहरू लिएर हजुरहरूको माझमा उपस्थित भएको छु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरेर अगाडि बढिदिनु होला। राधे राधे, ओम नमः शिवाय, हर हर महादेव। आउनुहोस् सिंह राशि। सिंह राशिको प्रेम जीवन निकै महत्त्वपूर्ण हुन्छ। उनीहरू प्रेमको बदलामा प्रेम पाउने चाहना धेरै हुन्छ, जुन तिनीहरू सधैँ पाउँदैनन्, तिनीहरू अलिकति वञ्चित रहन्छन्। विलासिता जीवनहरू यिनीहरू मन पराउँछन्, लग्जरी लाइफ यिनीहरू मन पराउँछन्। यिनीहरू अलिकति अल्छी भएको कारणले केही आरोपहरू लाग्ने गर्छ र सिंह राशिका विशेष गरेर जति पनि व्यक्तिहरू हुनुहुन्छ, प्रेम प्रेमिका, पति पत्नी जो पनि छ प्रेम रिलेसनमा, हृदयसँग सम्बन्धित विशेष यिनीहरूको सम्बन्ध गहिरो हुन्छ र प्रेम जीवन यिनीहरूको लागि सफल प्रेमी बन्न सक्षम हुँदैनन्। बीचबीचमा धेरै तनावहरूको, बाधाहरूको समस्याको सामना गर्नुपर्छ। तिनीहरू एकअर्काप्रति अलिकति विशेष गरेर तर्कने गर्छन्। एकअर्कालाई छाडेर के राम्रो के गलत भन्ने थाहा पाएर पनि यिनीहरू खराब काम गर्दछन्। त्यसकारणले गर्दा विभिन्न प्रविधि निरन्तर प्रेमी साथी या प्रशंसक खोजिरहेको हुन्छ। यिनीहरू रोमान्स, रोमान्टिक स्वभावका हुने गर्छन्। यिनीहरू भरम वास्तविक बीचको जीवनमा भिन्नता चाँडै जान्ने सक्षम हुँदैन। त्यसकारणले गर्दा नविताको निरन्तर खोजीले यिनीहरूलाई धेरै चाँडो बुढो बनाउने गर्छ र सिंह राशिका महिलाहरू अलिकति नाटकीय स्वभावका मन पर्छन्। त्यसकारणले उनीहरू एक रस मन पर्दैन कि जुन उनीहरूलाई सिंह राशिका व्यक्ति महिलाहरू अलिकति चुम्बकीय व्यक्तिगत हुन्छन्। तिनीहरूले आफ्नो जीवनलाई चाहिँ महत्त्वको केन्द्र सम्झेर समय बिताउँछन्। तिनीहरूलाई नियन्त्रण गर्न, तिनीहरूलाई प्रशंसा गर्नु, विशेष तरिकाले मुस्कुराउनु आवश्यकता छ। सिंह राशिका पुरुष महिला दुवैको प्रेमको सम्बन्ध धेरै आकाङ्क्षाहरू हुन्छन् भने उपयुक्त पार्टनर फेला पर्दा तिनीहरूको जीवन खुसी हुन्छ। सिंह राशिका पुरुषहरू प्रेम गर्न मन पराउँछन् भनेदेखि यसै गरी तर उनीहरू चाँडैभन्दा चाँडै यसबाट बोर पनि हुने गर्छन्। सिंह राशिका प्रेमिकाको विशेष गरेर आखिर प्रेम नै खोजीमा हुन्छन्। त्यसकारणले गर्दा पहिले उनीहरू मानिसको रूपमा कसैप्रति आकर्षित हुन्छन् भने त्यसपछि अन्य तरिकाले विपरीत लिङ्गीप्रतिको उनीहरूको सम्बन्ध झुकाव बढी हुने गर्दछ, जसले यस सम्बन्धले सिंह राशिका पुरुषहरूले आफ्नो द्वितीय व्यक्तिलाई प्रतिभा महिलाहरूको रूपमा आकर्षित गर्छन् र उनी रोमान्स रोमान्टिक स्वभावका हुन्छन्। यदि महिलाहरूले उनलाई महत्त्व दिँदैनन् भने उनी ईर्ष्यालु, रिसाहा, घमण्डी हुन्छन्। सिंह राशिका मानिसहरूको प्रेम जीवनको जुन क्षेत्र छ त्यो धेरै प्रतिक्रियाहरू पाउँदैन। तिनीहरूले आफ्नो प्रियजनको सम्बन्धमा बढी भावुकता हुन्छन् र अत्याधिक मेकअप गर्ने, ठुलो स्वरले हाँस्ने, आकर्षणको केन्द्र बन्न नसक्ने र महिलाहरूलाई मन पराउँदैनन्। उनीहरू सुन्दर लुगा, राम्रो खाना, विनम्रता व्यवहार आकर्षित हुन्छन्। त्यसकारणले गर्दा जति पनि यदि तपाईँ सिंह राशिको व्यक्ति हुनुहुन्छ भने सिंह राशिका व्यक्तिहरूलाई यी मुख्य कुराहरूमा विशेष ध्यान दिनुपर्छ। सिंह राशिको स्वामी सूर्यदेव हुन्, जसले गर्दाखेरि व्यक्तिलाई प्रेम जीवनमा आकर्षण व्यक्तिको धनी, जसका कारणले जातक भिडमा पनि उनीहरू फरक देखिने। सिंह राशिका प्रेमीहरू परे आफ्नो कुरा खुल्लेआम राख्न मन पराउने, यो स्वभावका कहिलेकाहीँ उनीहरूको विरोधमा जान्छन्। आफ्नो कुरा बलियो राख्ने कारणले गर्दाखेरि जातकहरू अहङ्कारी पनि मानिन्छन्। सिंह राशिको प्रेमीका व्यक्तिहरू सामाजिक दृष्टिकोणले धेरै नै व्यवस्थित हुन्छन् र जसका कारणले यी सामाजिक र सर्वश्रेष्ठ क्षेत्रमा सम्मानजनक हुने गर्छन्। र सिंह राशिका प्रेमीहरू जसले गर्दा भरपर्दो वफादार साथीहरू तिनीहरू सधैँ अरूलाई मद्दत गर्नमा तयार हुन्छन्। यिनीहरू व्यक्तिलाई खुसी राख्न चाहन्छन्, परिश्रम गर्न हिचकिचाउँदैनन् र समग्रमा यिनीहरूको प्रेम जीवनको बारेमा कुरा गर्दाखेरि यौन प्रेम बीचको स्पष्ट रूपमा सिधा परिभाषा गरिएको छ। यिनीहरू पार्टनरलाई सावधानीपूर्वक छनौट गर्नमा सिंह राशिका व्यक्तिहरू जन्मेका हुन्छन्। मानिसहरूले आत्मसम्मानित र आफ्नो पार्टनर बीचमा वफादार हुने पार्टनरलाई चाहना बढिराख्छन्। त्यसकारणले सिंह राशिका मानिसहरू रमाइलो गर्ने, आफ्ना सहकर्मी बीचमा धेरै उदार स्वभाव हुने र यिनीहरू सहज हुनुका साथसाथै स्वतन्त्र विचारद्वारा भएका हुने गर्दछन्। र सिंह राशिका पुरुष मानिसहरू जति पनि हुनुहुन्छ, सिंह राशिका प्रेमीहरूको रोजाइको कुरा गर्दा प्रसिद्ध राम्रो देखिने व्यक्तिहरूको जीवनमा उनीहरूको पहिलो रोजाइ हुन्छ। व्यक्तिगत जीवनको स्वभाव उनीहरूको सिंह राशिको मान्छे सिंह जस्तै हुने गर्दछ। उनीहरूको आफ्नो प्रेमको लागि जो कोहीसँग लड्न सक्ने साहस, आँट, बल।
र माया गर्ने तरिका अद्भुत हुने गर्छ। उनीहरूको प्रेम, रोमान्स, रोमान्टिक, फिल्मी, आध्यात्मिक अनुभव भने रहने गर्छ र माया पाएको अनुभूतिले सिंह राशिका व्यक्तिहरूले रोमान्सिक र बनाउँछन् र उनीहरू आत्ममग्न हुन्छन् भने उनीहरू कुनै न कुनै प्रतिबन्धमा, बन्धनमा अपेक्षा बिना प्रेम गर्न चाहन्छन् भने बदलामा उनीहरू आफ्नो पार्टनरमा पनि त्यस्तै अपेक्षा गर्छन् भने उनीहरू सिंह राशिका प्रेमीहरूलाई समर्पण, सुरक्षाको भावना मनपर्छ। यद्यपि कहिलेकाहीँ उनीहरूको माया गर्ने तरिका धेरै हाबी हुन्छ, जसको कारणले गर्दाखेरि उनीहरूको पार्टनर पनि धेरै असहज महसुस गर्दछन् हाबी हुनु, किनभने उनीहरूको आफ्नो मनमा अडिग रहन्छन् भने एकपटक निर्णय लिइसकेपछि यसलाई परिवर्तन गर्न गाह्रो हुन्छ। यस कारणले गर्दा उनीहरू हाबी देखिन्छन्। सिंह राशिका मानिसहरू जुन प्रेम प्रेमिकाहरू हुनुहुन्छ उहाँहरूको लागि माया गर्नुको लागि सामान्य कुरा होइन, जसका कारणले उनीहरू अहङ्कारले बाधा पुर्याउँदैन। जसलाई मात्र माया गर्छन् उनीहरू उसलाई आफ्नो ज्यान, मन, मुटु पनि दिन्छन्। सिंह राशिका मानिसहरू अहङ्कारले बाधा सितिमिति पुर्याउँदैन, पुर्याइसक्यो भने उनीहरू उग्र रूप लिन्छन्। तपाईँहरू एउटा राम्रो पार्टनर साबित हुन सक्नुहुन्छ। सिंह राशिका त्यस्ता प्रेमीहरू हुन् जुन जसको आफ्नै विशेष शैली हुन्छ, तिनीहरू आफ्नो पार्टनर बीच पनि त्यस्तै अवश्य गर्दछन्। जब सिंह राशिका प्रेमीहरू आफ्नो पार्टनरसँग हुन्छन्, उनीहरू उदारताका पूर्वक खर्च गर्दछन्, आफ्नो पार्टनरलाई महँगो उपहारहरू दिनमा विश्वास गर्छन् र सिंह, मेष, धनु राशिका व्यक्तिहरू तिनीहरूका लागि आदर्श पार्टनर पनि साबित हुन्छन् र सिंह राशिका महिलाहरूलाई सल्लाह दिन्छन् र तपाईँको वैवाहिक जीवन र तपाईँको विवाहको जस्तै खुसी नहोस् भन्ने पनि हुनसक्छ। र अर्को कुरा चाहिँ तपाईँलाई यसलाई चाहिँ पनि तपाईँ खुसी बनाउन चाहनुहुन्छ भने तपाईँको आफ्नो विशेष गरेर कमेन्टिभपनहरू, व्यवहारलाई नियन्त्रण गर्न प्रयास गर्नुपर्छ, पार्टनरलाई अत्याधिक ध्यान दिनुपर्छ भन्ने कुराहरू जनाउँछ सिंह राशिका व्यक्तिहरूका लागि। यदि सिंह राशिकै व्यक्तिहरू हुनुहुन्छ भने सिंह राशिका जति पनि प्रेम प्रेमिका, पति पत्नी आफ्नो कुरालाई लिएर यहाँ हेर्ने हो भने विशेष गरेर यिनीहरू एउटा अग्निमय शक्तिमय राशि हो, जसले पुरुष राशि पनि भनिन्छ, जसका कारणले यिनीहरूको स्वभाव रुचि सिंह जस्तै हुने गर्दछ, जसका कारणले यिनीहरूले सानो सानो कुरामा रिस, राग, आवेशहरू आदि धारण गर्नु हुँदैन भन्ने कुराहरू जनाउँछ। यसै गरी हामीले समग्रमा सिंह राशिका जति पनि व्यक्तिहरू हुनुहुन्छ, उहाँको जुन महिलाहरू हुनुहुन्छ सिंह राशिका महिलाहरूको बारेमा चर्चा गर्दा यिनीहरू शारीरिक बनावटबाट यिनको शारीरिक हातखुट्टा लामो हुन्छ भने यिनीहरू नाक लामो हुन्छ। सिंह राशिका महिलाहरू निधार चाक्लो ठुलो हुने गर्दछ। यो राशिका मानिसहरू कपाल बाक्लो र कालो हुन्छ। सिंह राशिका महिलाहरूको आँखा चम्किलो हुन्छ, कालो हुन्छ। सिंह राशिको महिलाहरू शारीरिक शक्तिशाली र छाती एकदमै खुल्ला चौडा हुने गर्दछ। यसै गरी सिंह राशिका जति पनि महिलाहरू हुनुहुन्छ उहाँहरूको व्यक्तिगत जीवनको बारेमा कुरा गर्ने भने यी आत्मविश्वासले भरिपूर्ण हुन्छन्। हरेक समस्यासँग लड्न सक्ने, कार्यक्षेत्रमा आफै समाधान गर्न रुचाउने हुने गर्छन्। सिंह राशिका महिलाहरू सबैभन्दा ठुलो स्वरमा हाँस्छन्, चम्किलो मुस्कान विशेष गरेर राख्छन्, सबैभन्दा आत्मविश्वास हुन्छन्, सामान्यतः रूपबाट भावुक पनि धेरै चञ्चल जीवित। यिनीहरू आफ्नो लाइनबाट बाहिर निस्कन्छन् जब क्रोधित हुन्छन्। अर्को कुरा आफ्नो जीवनमा कन्ट्रोल गर्न सक्दैनन्। यस्तो आत्मजोस र पूर्ण गर्दछन्, वरपर सबैतिर प्रेरित गर्दछन्। यी महिलाहरू प्रियजन नजिक व्यक्तिहरू बीचमा आफ्नो स्नेह भावना देखाउन कहिल्यै पनि हिचकिचाउँदैनन्। त्यसकारणले सिंह राशिका महिलाहरू आफ्नो मनको कुरा खुलेर बोल्छन् भने बिना हिचकिचाबाट अरूको आलोचना पनि गर्दछन्। जब कसैले तपाईँलाई अपमान गर्छ वा नियन्त्रण गर्न खोज्छ त्यसलाई तपाईँ चाहिँ पूर्ण क्रूर नाटकीय रूपमा खतरनाक प्राणी बन्न सक्ने सम्भावना धेरै हुन्छ। सिंह राशिका महिलाहरूको बारेमा कुरा गर्दा जीवन प्रेममा हुँदा उनीहरू अत्यन्त यात्राहरू, घुमफिरहरू विशेष गरेर मन पराउँछन् महिलाहरू। उनीहरू आफ्नो तन मन पैसा पार्टनरलाई समर्पित गरेका हुन्छन्। र अर्को कुरा प्रेमीहरूको रूपमा सिंह राशिका महिलाहरू धेरै भावुकता पनि हुने गर्छन्। महिलाहरू स्वतन्त्र मन पराउँछन्, उनीहरू वैदिक साझेदार मन पराउँदछन् भनेदेखि सिंह राशिका महिलाहरू आफूहरू जस्तै प्रेम खोजिरहे, जस्तो आफूले प्रेम गरिरहेका हुन्छन् त्यस्तै प्रेम खोजिरहेका हुन्छन्। त्यसकारणले उनीहरूको कदर गर्नु, मुस्कुराउनु मुख्य कुरा हुन्छ भने सिंह राशिका महिलाहरूको कुरा आफ्नो हिसाब किताबको कुरा गर्दाखेरि यिनीहरू हर समस्याको समाधान गर्ने, नभएसम्म उनीहरू उभिरहने, खटिरहने, लडिरहने। यी महिलाहरू आफ्ना राम्रा मनोरञ्जनात्मक र हुने गर्छन्। यिनी वरिपरि सधैँ साथीहरू भिडभाडमा हुने गर्छन्। यस्ता राशिका महिलाहरू छुट्टै साथी बनाउँछन् भने तर उनीहरू त्यसलाई बुझ्दैनन्, तब उनीहरू मित्रता तोड्छन् भनेदेखि अब यसै गरी सिंह राशिका महिलाहरूको बारेमा हामीले कुरा गर्दा आफ्नो व्यावसायिक जीवनमा धेरै राम्रो व्यवस्थापन गर्न सक्षम हुन्छन्। यस राशिका महिलाहरू विभिन्न प्रतिनिधि गर्न मन पराउँछन्। वरपरका मानिसहरू उनीहरूलाई राय, सल्लाह, सुझाव खोजिरहेका हुन्छन् र सिंह राशिका महिलाहरू आफ्नो कामप्रति वफादार हुन्छन्। उनीहरूको सञ्चार कौशल्य अनि तपाईँको पूर्ण रूपमा आफ्नो स्टाइलप्रतिको प्रेरणा ध्यान राख्दै अभियान, निर्देशन, नृत्य, कार्यक्रम, योजना, मिडिया सम्पर्कसँग जोडिने र आशावादी हुने राम्रो प्रतिफल, परिणाम र विकल्पहरू प्राप्ति हुन सक्ने सम्भावना धेरै हुन्छ। सिंह राशिका महिलाहरूलाई व्यापारको क्षेत्रमा अत्यन्तै भाग्य चम्कन्छ। साथमा चाहिँ यी राजसी महिलाहरू लग्जरी लाइफ, रानी जस्तो जीवन, यिनीहरूको उपचारात्मक स्पर्श पनि हुन्छ। त्यसैले उनीहरू शिक्षिका क्षेत्रमा, डाक्टर क्षेत्रमा, नर्स क्षेत्रमा, आइटीमा, राजनीतिक क्षेत्रमा पनि करियर बनाउने सम्भावना धेरै हुन्छ। सिंह राशिका महिलाहरूका लागि कार्यस्थलमा महान महत्त्वपूर्ण हुन्छ भने यसै सम्मान महत्त्वपूर्ण हुन्छ। यी महिलाहरू आफ्नो कार्यालय, व्यापार, व्यवसाय फाइदाको लागि चिजहरूका लागि परिवर्तन गर्न सक्ने साहस, आँट र बल माहिर हुने गर्दछन्। सिंह राशिका महिलाहरूको विशेष कुरा गर्दा, आर्थिक कुरा गर्दा सिंह राशिका महिलाहरू विलासी वस्तुहरू पैसा खर्च गर्नमा विशेष योग्य हुन्छन्। यद्यपि यी आफैमा महँगो हुने भएका कारणले पैसा बचत गर्दैनन्। यी महिलाहरू आफ्नो घर परिवार, साथीभाइ पैसा खर्च गर्न हिचकिचाउँदैनन्। सिंह राशिका महिलाहरूलाई सजिलै पैसा कमाउँछन् भने तर उनीहरूलाई बचत गर्न सल्लाह दिइन्छ भने साथसाथै यिनीहरू लगानीको लागि विशेष योग्य सल्लाह अवश्य लिनुपर्ने हुन्छ। र सिंह राशिका महिलाहरूलाई आकर्षित गर्ने तरिका भनेको उनीहरू आकर्षित गर्न उनीहरूको सधैँ प्रशंसा गर्नुपर्छ, यिनीहरूलाई साथ दिनुपर्छ, उनीहरूले कुनै गल्ती गरे भने पनि थाहा दिनुपर्छ, उनीहरूको मन जित्नका लागि उनीहरूको विचार र सुझावहरूको सहमत हुनुपर्छ। यसरी उनीहरूलाई माया गर्दा उनीहरू अत्यन्तै समर्पित, मायालु, एकदमै प्रेम गर्छन् भन्ने कुराहरू दर्शाउने गर्दछ र सिंह राशिका महिलाहरूको लागि यो विशेष मुख्य कुरा हो। र यसै गरी सिंह राशिका पुरुषहरूको बारेमा मैले चर्चा गर्दैछु हजुरहरूसँग। सिंह राशिका पुरुषहरूको बारेमा पनि कुरा गर्दाखेरि यिनीहरू विशेष गरेर यिनीहरूको लागि उपयुक्त राशि भनेको एकदमै शुभ राशि भनेको यिनीको मीन, मेष, मिथुन, कर्कट, धनु, कन्या राशिभित्र पर्छन् र यिनका खराब व्यक्तिहरू भनेका अलिकति तुला राशिसँग, वृष राशिसँग, मकर राशिसँग, कुम्भ राशिसँग मिल्दैनन्। सिंह राशिका नक्षत्र मघ अनि पूर्व फागुनी, उत्तर फागुनी नक्षत्र हुन्। यसको राशि समी सूर्य हुन्। त्यसकारणले गर्दाखेरि सिंह राशिका पुरुषहरू, अब मैले महिलाहरूको बारेमा चर्चा गरेको थिएँ भने पुरुषहरूको बारेमा कुरा गर्दैछु। यदि तपाईँ सिंह राशिको पुरुष हुनुहुन्छ भने सिंह राशिका व्यक्तिहरूको टाउको ठुलो हुन्छ, अनुहार वर्गको आकार जस्तो सिंह जस्तै हुन्छ। यस्ता पुरुषहरू अग्ला हुन्छन्। यिनीहरू राजनीतिक, कूटनीतिक, सामाजिक, आर्मी, पुलिस, ब्रिटिस, ठुल्ठुला बिजनेसम्यानहरू, शारीरिक तल्लो भाग पातलो हुन्छ। यी मानिसहरूको शरीर राम्रो पुरुष तत्त्वको हुन्छ। यस्ता मानिसहरू हात खुट्टा धेरै बलिया लामा हुन्छन्। सिंह राशिका पुरुषहरू कपाल सामान्यतः कालो र बाक्लो हुन्छ। यिनीहरू आँखा बिरालो र सिंहको जस्तो चम्किलो हुने गर्दछ भने सिंह राशिका व्यक्तिहरूका लागि हामीले विशेष रूपमा चर्चा गर्दा यिनीहरू न्यानो, उदार र धेरै मायालु हुने गर्छन्। यस्ता व्यक्तिहरू सिंह राशिका मानिसहरू हँसिलो स्वभावका हुन्छन्। यिनीहरू अरूलाई खुसी राख्न मन पराउँछन्, अरूका लागि ज्यान त्याग्न सक्छन्, अरूलाई मन पराउँछन्, आफूले नखाइकन पनि अरूको सेवा गर्नमा मन पराउँछन्। यिनीहरू विशेष गरेर विभिन्न क्षेत्रमा मान सम्मानमा चर्चामा रहन्छन्। यी व्यक्तिहरूले आफ्नो सफलताको बाटोमा आउने सबै चुनौतीहरूलाई स्वीकार गर्छन्। त्यसकारणले गर्दाखेरि यी अपमान सहन सक्दैनन्। यस्ता मानिसहरूलाई आफ्नो मनमा सबै कुराहरू नियन्त्रण गर्ने प्रयास गर्छन्। रिसाए भने यी कन्ट्रोलभन्दा बाहिर हुन्छन्। सिंह राशिका पुरुषहरूका केही महत्त्वपूर्ण कुराहरू रहन्छन्। यी जो सिंह राशिका पुरुषहरू हुनुहुन्छ उहाँहरूलाई प्रेमको मामिलामा धेरै रोमान्स, रोमान्टिक प्रेम चिजमा त्यस्तो जसको बिना सिंह राशिका पुरुषहरू लामो समयसम्म बाँच्न सक्दैनन्। सिंह राशिका पुरुषहरू आफ्नो पार्टनरप्रति धेरै नै संवेदनशील हुन्छन्। उनीहरूको जीवनमा तपाईँसँग बस्ने बाचा पनि गर्छन्। सिंह राशिका पुरुषहरू धेरै महत्त्व, धेरै हेरचाह गर्ने, माया गर्ने, कदर गर्ने खाले हुन्छन्। सिंह राशिका व्यक्तिहरू प्रेममा धोका पाए पनि तिनीहरूको अर्को पार्टनर खोज्दैनन्, तर धेरै समयसम्म आफ्ना भावनाहरूलाई दबाएर पनि राख्न सक्दैनन्। सिंह राशिका पुरुषहरूले आफ्नो आदर्श जीवनसाथी भेटाएपछि आफू कति आत्मविश्वासी, साहसी, शक्तिशाली छ भनेर देखाउने सबै कुराहरू गर्दछन् भनेदेखि सिंह राशिको पुरुषहरू जति पनि हुनुहुन्छ यहाँहरूको लागि पुरुषहरू धेरै वफादार, विश्वसनीय, आदर्शीय र मानवीय, एकदमै मानिन्छ र धार्मिक पनि मानिन्छ र सेवादार पनि मानिन्छ। त्यस कारणले सिंह राशिका व्यक्तिहरू मिलनसार, आफ्नो भित्री भावना आत्मक रूपमा बाँड्दैनन् जबसम्म व्यक्तिले उनीहरूलाई धेरै प्रिय हुँदैन। सिंह राशिको व्यक्तिको बहुमुखी प्रभावले उनलाई साथीहरू माझमा धेरै आकर्षित बनाउँछ। यी पुरुषहरू आफ्नो साथी बीचमा पैसा खर्च गर्न कति पनि हिचकिचाउँदैनन्। सिंह राशिका मानिसहरू धेरै साथीहरू साथमा उभिन जबसम्म उनीहरू आफ्ना समस्या समाधान पाउँदैनन् तबसम्म उनीहरूसँग उभिन्छन्। सिंह राशिका व्यक्तिले आफ्ना साथीहरू गल्ती एकपटक सच्याउन सक्छन्, तर उनीहरूको साथीहरूले एउटै गल्ती बारम्बार दोहोऱ्याइरहे भने उनीहरू रिसाउने गर्छन्। सिंह राशिका पुरुषहरूको बारेमा हामीले करियरको कुरा गर्दाखेरि उनीहरू विशेष गरेर महान विचार, महान तरिकाले अगाडि बढ्न सक्ने, आफ्नो प्रतिनिधिहरू गर्न सक्ने, आफ्नो उत्कृष्ट प्रेरणा गर्न सक्ने सिंह राशिका पुरुषलाई काम गर्न अत्याधिक हरेक बेलामा मनपर्छ, तर उनीहरू अरूबाट काम गराउन मन पराउँछन् र समर्पित पनि हुन्छन्। उनीहरूबाट 24 घन्टा अत्यन्तै व्यस्त तालिकामा काम गर्नु असामान्य कुरा होइन उनीहरूको लागि। र यी पुरुषहरू विलासिता मन पराउँछन्, धेरै पैसा कमाउँछन्, व्यक्तिगत जीवनमा राम्रो दूरदर्शी प्रतिनिधि, एउटा नेता, रणनीति छलाङ लिनमा पनि राम्रो मानिन्छ। यी मूल निवासीहरूले आफ्नो कार्यस्थलमा आफ्नो ऊर्जा र त्यसै कारणले गर्दाखेरि यिनीहरू बल, आँट, बल फलदायक बन्ने गर्छन्। यी मध्येमा जसै गरी यिनीहरूलाई धेरै राम्रो प्रशंसा मात्रामा तलब जागिरको क्षेत्रमा बस्छन्, सकेसम्म यिनीहरू आफ्नो बिजनेस व्यापारहरू गर्छन्। अन्तिम चरणसम्ममा यिनीहरू रङचङ्गी चित्रकार, सङ्गीतकार बन्न सक्छन् भने सिंह राशिका पुरुषहरू आर्थिक मामिलामा पनि यिनीहरूको जीवन अत्यन्तै पैसा बचत गर्न प्राथमिकता दिँदैनन्। अर्को कुरा चाहिँ पैसा चाहिँ कहिल्यै कमी हुँदैन, कहीँ न कहीँबाट आइरहेको हुन्छ। घराशाही जिम्मेवारी हुँदाहुँदै पनि आर्थिक स्थिरतामा काम गर्छन्। सिंह राशिका पुरुष आफ्ना साथीभाइ, आफन्तजन महँगो महँगो उपहारहरू, विभिन्न उच्च श्रेणीको होटलहरू खानाको लागि लैजाने सिंह राशिका मानिसहरू सजिलै पैसा कमाउने, तर उनीहरूलाई बचत गर्नमा सल्लाह सुझाव दिन्छ, किनकि उनीहरू फुल्लेर पैसा खर्च गर्छन्। साथसाथै उनीहरूको लागि विज्ञको सल्लाह अवश्य लिनुपर्छ। सिंह राशिका व्यक्तिहरूलाई कसैले पुरुषहरूलाई आकर्षित गर्नु छ भने यस्ता मानिसहरू विशेष गरेर साहसी, आफ्ना लक्ष्यहरू पन्छाउन डराउँदैनन्। एकचोटि आफ्नो सबै गोप्य कुराहरू प्रकट गर्नुको सट्टा पहिलो भेटघाट उनीहरूको उत्कृष्ट हुनुपर्छ, जसले पक्कै उनीहरू तपाईँसँग बढी प्रेम र तपाईँसँग समय बिताउँछन्। तपाईँहरूसँग उनीहरूसँग तपाईँको साहसिक बारेमा कुरा गर्ने भने उनीहरू प्रभावित पर्छन् र आकर्षित पर्छन् भन्ने कुराहरू दर्शाउँछ सिंह राशिका मानिसहरूको लागि। अब सिंह राशिका कुनै पनि युवती दिदीबहिनीहरू हुनुहुन्छ भने युवतीहरूको बारेमा, किशोर अवस्थाको बारेमा कुरा गर्ने भने कुनै पनि दाजुभाइ दिदीबहिनीहरू जति पनि हुनुहुन्छ, अब यसको बारेमा कुरा गर्ने भने यिनीहरूको छुट्टै फरकको कुराहरू हुन्छ। जस्तै यी किशोर अवस्थामा खेलाडी अनि आर्मी, पुलिस, अलिकति चञ्चल स्वभाव, रिस, घमण्ड, अलिकति ठुलो शीर्षमा कलाकार, राजनीतिज्ञ अनि आकर्षण, यिनीहरू राम्रो लुगा, राम्रो खाने, राम्रो ज्ञान, फिल्मी नेताहरू आदि बन्ने, यिनीहरूमा महान वस्तुहरू हुने गर्छन्। एक ठाउँबाट अर्को ठाउँमा मन पराउँछन्। त्यस कारणले गर्दाखेरि यिनको मुख्य भूमिका हुने गर्छ। राधे राधे, जय शम्भु, हर हर महादेव। तपाईँ चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, कुनै पनि जिज्ञासाहरू छ भने हामीलाई कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आजको विशेष श्रृङ्खलामा मैले यो विशेष भिडियो लिएर उपस्थित भएको थिएँ। अर्को भिडियोमा म कन्या राशिको व्यापार व्यवसाय सम्पूर्ण कुराहरू हजुरहरूको माझमा लिएर उपस्थित हुनेछु। हजुरहरूले भिडियोलाई सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु।
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।
श्री गणेशाय नमः। नमस्कार पूजनीय गुरु, माता पिता, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्तजनहरूमा मेरो हृदयकमलबाट नमन टक्राउन चाहन्छु। 33 कोटी देवताहरू, कुलपितृहरू, थानी मानी देवी देवता, इष्टदेव अष्टनागुलले सदा हजुरहरूको रक्षा गरून्, कल्याण गरून्, जीवनमा आँटेको ताकेको पूर्ण होस्, रोग ऋण शत्रु कसैलाई पनि नलागोस्। र आज म कन्या राशिभित्र जन्म लिनुहुने सम्पूर्ण श्रद्धालु भक्तजनहरूका लागि प्रेम जीवन अनि उहाँ महिलाहरूको स्वभाव, पुरुषहरूको स्वभाव अनि किशोर अवस्था, व्यापारको बारेमा विशेष रूपमा चर्चा गर्नेछु। भिडियो थोरै लामो हुनसक्छ, सबैजनाले हेरेर साथ दिन पनि अनुरोध गर्छु। सबैको जय होस्, उन्नति होस्, प्रगति होस्। सबैभन्दा पहिला हामीले मेष राशिको प्रेम जीवनको बारेमा चर्चा गर्नेछौँ। यदि तपाईँ मेष कन्या राशिको व्यक्ति हुनुहुन्छ भने प्रेम रिलेसनका बारेमा, प्रेम जीवनको बारेमा चर्चा गर्दै म अगाडि बढ्दैछु। यदि तपाईँ कन्या राशिको व्यक्ति हुनुहुन्छ भने कन्या राशिका व्यक्तिहरूलाई प्रेम जीवन कहिल्यै पनि आँधीबेरी आउँदैन। उनीहरू निकै बुद्धिजीवी हुन्छन्, निकै सहनशीलता हुन्छ। यिनीहरू आफ्नो चतुराई, चलाकाई तरिकाले प्रेममा विशेष रूपमा सफल पनि हुन्छन् र प्रेम देखाउन मन यिनीहरूलाई बाहिर देखाउन मन पर्दैन, भित्रबाट प्रेम गर्छन्, तर मन शान्त तरिकाले धेरै रोमान्स र रोमान्टिक पनि यिनीहरू हुन्छन्। वृष, मकर, कन्या राशिका व्यक्तिहरूसँग यिनीहरूको प्रेम जीवन गर्ने तरिका धेरै मनपर्छ। अर्को कुरा चाहिँ यिनीहरूलाई विशेष गरेर फुलहरू पठाउने कामहरू कहिल्यै समाप्त हुँदैन। यिनीहरूलाई गिफ्ट उपहारहरू अत्यन्त मनपर्छ। साथमा यिनी शान्त एकान्त ठाउँमा खाना खान जान मन पराउने, साथसाथै यिनीहरूको कुरालाई लिएर यिनीहरू दयालु मायालु स्वभावका हुनुका साथसाथै यिनीहरू मजाक र गम्भीरताको व्यवहारको कमीले कहिलेकाहीँ यिनीहरूलाई मानिसहरूको मन परिस्थिति बिग्रन सक्छ। कन्या राशिका मानिसहरूको यिनीहरूको अनुहार हरेक काम धेरै सधैँ पूर्णता रूपमा सही हुनुपर्छ भन्ने विचारधारणाहरू हुन्छन्। यदि यो भएन भने यिनीहरू चाँडै निराश अनि कठोर बन्न सक्छन्। जबसम्म तपाईसँग भएका मानिसहरू के का लागि हुन् भनेर बुझ्नुहुन्न, तिनीहरू साना साना गल्तीहरूप्रति माफ गर्न सक्षम हुनुहुन्न, तबसम्म यस कन्या राशिका मानिसहरू प्रेम रिलेसनलाई लिएर तपाईँको कसैसँग प्रेम गर्दै हुनुहुन्छ भने कायम राख्न अलिकति गाह्रो हुन्छ। कन्या राशिका व्यक्तिहरूले घर सफा व्यवस्थापन, तपाईँको भान्सा, धेरै सामाजिक चिजहरू जुन तपाईँको लागि कुनै न कुनै कामको लागि पनि प्रभाव पर्न सक्छ, तपाईँ तिनीहरूबाट तिनीहरूलाई हटाउन मन पराउनुहुन्न। घरभित्र वरपरको सरसफाइका कामका बारेमा विशेष गरेर यिनीहरू जुनुनको कहिलेकाहीँ पार्टनरलाई सताउने, यसबाहेक उनीहरूको वैवाहिक जीवनमा अलिकति ठुलो ठुलो समस्याहरू पनि आउने देखिँदैन। यिनीहरू एकदमै महत्त्वपूर्ण तरिकाले काम आफ्नो कर्महरू गरेर अगाडि बढेका हुन्छन्। त्यसकारणले गर्दाखेरि जति पनि यो कन्या राशिका प्रेमिकाहरू हुन्छन्, यिनीहरूको जीवन भने अलि छुट्टै प्रकारको एउटा रोमान्स तरिकाको हुने गर्दछ। यिनको जीवन अलिकति छुट्टै प्रकारको देख्न सकिन्छ, जसका कारणले गर्दाखेरि यिनीहरूलाई जीवनमा धेरै प्रगति, उन्नति, प्रेम रिलेसनमा रोमान्स, रोमान्टिकहरू पूर्ण रूपमा पाउन सकिन्छ। यिनीहरूको प्रेम सम्बन्ध भने निकै रोचक नै हुन्छ, किनकि कन्या राशिका मानिसहरू प्रेम जीवनसँग सम्बन्धित आफ्ना जिम्मेवारीहरू, आफ्ना भावनाहरू, यिनीहरूलाई प्रेम सिक्ने लाभ, साहसिक र साहसिक तीव्रता जिम्मेवारीहरू स्वागतको स्रोतहरू मान्छन्। यिनीहरू यौन प्रेममा विचार र विश्लेषण प्रयोग गर्दछन् भने यिनीहरूको विचारमा सेक्स प्रेम शारीरिक होइन कि मानसिक प्रतिक्रिया हुन् भन्ने धारणा यिनको हुन्छ। कन्या राशिका मानिसहरू आफ्नो पार्टनर सँगसँगै आनन्द प्रदान गर्छन् भने तिनीहरूका लागि मानसिक लगावको अन्त्य प्रेम सम्बन्धको एक प्रकारको अन्य हो भने प्रेमको विविधता नै उनीहरूलाई सन्तुष्टि, खुसी अनि दिन्छ भने विपरीत लिङ्गीसँगको सम्बन्धमा कन्या राशिका मानिसहरू उमेरमा आफूभन्दा जेठा विपरीत लिङ्गीका मानिसहरूप्रति आकर्षित हुन्छन् भने यिनीहरूको मनमा एक प्रकारको अज्ञातको डर हुन्छ। तिनीहरूलाई निरन्तर सुरक्षा चाहिन्छ। कन्या राशिका मानिसहरू अरूलाई खुसी राख्न अपहार आनन्द ठान्छन्। मानिसहरूका रूपमा तिनीहरू वृश्चिक राशिका मानिसहरूप्रति शारीरिक रूपमा मकर राशिका मानिसहरूसित आकर्षित हुने गर्छन्। तिनीहरूको लागि संयोग सफल पनि हुने गर्दछन्। र यसै समग्रमा कन्या राशिका मानिसहरूको बारेमा हामीले चर्चा गर्दै गर्दा जति पनि तपाईँ कन्या राशिको व्यक्ति हुनुहुन्छ, कन्या राशिको मानिस हुनुहुन्छ, कन्या राशिको व्यक्तिहरूको लागि हामीले जुन प्रेम जीवनको बारेमा जुन चर्चा गरेका थियौँ, एउटा छुट्टै प्रकारको यिनीहरूको लागि हुने गर्छ। प्रेम सम्बन्धमा यिनीहरू अन्तर्गत जन्मेका जति पनि कन्या राशिका मानिसहरू प्रेम सँगसँगै जिम्मेवारी पनि, भावना पनि हुने गर्दछ। उनीहरूको विचार, प्रेम, शिक्षण, लाभ, जिम्मेवारीहरू धेरै महत्त्वपूर्ण हुन्छन्। उनको विचारमा सेक्स र प्रेम केवल शारीरिक मात्र नभई मानसिक प्रतिक्रियालाई नै ठान्ने गर्छन् र त्यस कारणले गर्दा कन्या राशिका व्यक्तिहरू आफ्नो पार्टनरसँग खुसी साटासाट गर्न मन पराउँछन्। उनीहरूको लागि मानसिक आसक्त प्रेम सम्बन्धको अत्यन्त जस्तै हुने गर्छ प्रेम र यसै गरी विविधताले यिनीहरू मात्र सन्तुष्ट, खुसी अनि आफूभन्दा ठुला बडा व्यक्तिप्रति विपरीत लिङ्गीप्रतिको आकर्षित हुन्छन् भने कन्या राशिका व्यक्तिहरू अरूलाई खुसी राख्नमा ठुलो भूमिका निभाउने गर्दछन्। मानसिक रूपमा वृश्चिक राशिका मानिसहरू र शारीरिक रूपमा मकर राशिका मानिसहरूप्रति आकर्षित हुन्छन्। उनीहरूको संयोग पनि सफल हुन्छ भनेदेखि यस्ता व्यक्तिहरू अत्यन्त सफल मानिन्छन्। यिनीहरूको वैवाहिक जीवनको कुरा गर्ने भने यिनीहरू जीवनसाथीसँग धेरै रमाइलो र दुई प्रकारको तरिकाले अगाडि बढ्ने गर्छन्। यिनको छोराछोरी पनि दुईटा छोराछोरी हुने गर्छन्, बुद्धिमान हुन्छन्। परिवारमा विशेष जीवनसाथीको छोराछोरीको यसका लागि यस राशिका मानिसले हृदयबाट नजिक भएर प्रेम गर्ने गर्छन् र परिवारमा आफ्नो प्रेम पारिवारिक यो कुराहरूलाई विशेष ध्यान दिने गर्छन् र यिनीहरूको महिलाको सहयोगहरू परिवर्तन हुन्छ। त्यस कारणले गर्दाखेरि यिनीहरूलाई सबभन्दा मिल्ने साथीहरू भनेका अत्यन्त राम्रा यिनीहरूलाई भनेको मिल्ने साथी मीनप्रति आकर्षित हुन्छन्। यिनीहरू मिथुन, तुला, सिंह राशिका व्यक्तिसँग मित्रता हुन्छ भने कुम्भ र मेष राशिसँग त्यति राम्रो हुँदैन यिनीहरूको लागि। र यसै गरी अब मैले यिनीहरूको व्यापारको बारेमा चर्चा गर्दैछु। जति पनि कन्या राशिको व्यक्ति हुनुहुन्छ, कन्या राशिका व्यक्तिहरूलाई कस्तो खाले व्यापार गर्दाखेरि जीवनमा सफलता मिल्छ, कस्तो व्यापार गर्ने, यस्ता व्यक्तिहरूले कसरी अगाडि बढ्न सक्नुहुन्छ भन्ने कुरामा यदि तपाईँ कन्या राशिको व्यक्ति हुनुहुन्छ भने व्यापारको क्षेत्रमा हेर्ने हो भने यिनीहरू अत्याधिक रुचि राख्छन्। यिनीहरूलाई नोकरीभन्दा व्यापारमा सफलता मिल्छ, जसका कारणले त्यसैले प्रत्येक क्षेत्रमा प्रगति, उन्नति, मानसिक रूपमा धेरै मेहनत, ऊर्जा, आँट, बल, पराक्रम जस्तो सुकै विषयमा पनि सफलता हासिल गर्न सक्ने, वाणिज्य, फोटोग्राफ, भिडियोग्राफ, पत्रपत्रिका, सङ्गीत क्षेत्र आदि क्षेत्रमा सफल, मिडिया संस्थामा सफल। अझै यिनीहरू कन्या राशिका मानिसहरू ध्यान केन्द्रित गरेर खेलकुदमा पनि विशेष प्राथमिकता दिने गर्छन् र साहित्य अध्ययनमा पनि राम्रो हुन्छ। मिथुन कन्या राशिका व्यक्तिहरूले व्यापार नोकरीभन्दा व्यापारमा राम्रो हुन्छ। यिनीहरू राम्रो प्रशासक मात्र नभई यिनीहरू राम्रो अनुशासन पालन गरेर ठुला ठुला उद्योग कल कारखाना पनि चलाउनमा सफल हुन्छन्। व्यापार व्यवसायमा यिनीहरू महत्त्वपूर्ण मेहनती र इच्छा शक्ति र दृढ सङ्कल्प गरेर अगाडि बढ्न सक्ने त्यो क्षमता चाहिँ कन्या राशिमा पूर्ण रूपमा हुने गर्दछ। कन्या राशिका व्यक्तिहरू अत्यन्तै महत्त्वपूर्ण भूमिकाहरू निभाइरहेका हुन्छन् र यिनको व्यापार व्यवसायको क्षेत्रमा दिन दुई गुणा रात चौगुना गरी व्यापारमा राम्रो प्रतिफल, परिणाम, साझेदारी काम, कर्म र मेहनतको इच्छा शक्तिका साथ दृढ सङ्कल्पका साथ अगाडि बढ्ने भएका कारणले जस्तो सुकै परिस्थितिबाट पनि यी राशिका व्यक्तिहरूले ठुलो ठुलो प्रगतिहरू गर्ने गर्छन् र व्यापार व्यवसायका क्षेत्रमा यिनीहरू चमत्कार गर्छन्। किनकि कन्या राशिका मानिसहरू विशेष गरेर विज्ञान, तान्त्रिक, ब्याङ्किङ संस्था कन्या राशिका व्यक्तिहरूलाई अत्याधिक फाप्ने गर्छ। यिनीहरूलाई विभिन्न यान्त्रिक विषयहरूका लागि पृथ्वी तत्व राशि भएका कारणले गर्दाखेरि यिनीहरूले पृथ्वीसँग सम्बन्धित, जमिनसँग सम्बन्धित ठेक्कापट्टाको कामहरू यिनीहरूलाई विभिन्न फाप्ने गर्छन् र व्यवसायमा निर्माण गर्न, व्यापार व्यवसाय गर्न कन्या राशिलाई नोकरी गर्ने कि व्यापार गर्ने भन्नुहुन्छ भने नोकरी गर्दा भन्दा व्यापार गर्दा राम्रो छ। जन्मदेखि अनेक प्रकारका गुणहरू, स्वभावहरू हुन्छन्। यिनीहरू धेरैजसो समय नयाँ नयाँ कुराहरू जान्न, पत्ता लगाउन यिनले मूल निवासीहरू पुरातत्व, खगोल विज्ञान र विषयहरूप्रति काम गर्न सक्छन्। अनुसन्धानको क्षेत्रमा आफ्नो नाम दाम कमाउन सफल हुन्छन्। स्वभावले उनी मूल निवासीहरूलाई नयाँ कुरा स्वीकार गर्ने र यसै गरी कन्या राशिका व्यापारीहरू पेसेवर जीवनमा धेरै मेहनती हुन्छन्। कन्या राशिका मानिसहरू ज्योतिषीहरू पनि बन्न सक्छन् र यिनलाई म्याथमेटिक्ससँग सम्बन्धित, साझेदारी कामसँग सम्बन्धित पनि राम्रो प्रतिफल परिणामहरू, व्यापार व्यवसायमा घाटा भए पनि उनीहरू राम्रो प्रतिफल कमाउनमा त्यो व्यापारको लाभ उठाउन सक्ने सम्भावना हुन्छ। कन्या राशिका मानिसहरू जातकहरू ठुलो मित्र सर्कल हुने गर्छ। यिनीहरू व्यापार व्यवसायमा लाभ मूल निवासीहरूले व्यवहारिक रूपमा महत्त्वपूर्ण भूमिका निभाउने गर्छन्। मूल निवासीको ठुलो मित्र सर्कलका कारणले गर्दा व्यापार व्यवसायमा लाभहरू, उन्नतिहरू, प्रगतिहरू हुने गर्छ। कन्या राशिका मानिसहरू पढ्न लेख्न अत्याधिक मन पराउँछन्। बुध ग्रह यस राशिको स्वामी भएका कारणले बुधको कारक पनि हो, जसले गर्दा मानिसलाई उच्च शिक्षा प्राप्ति गराउँछ, जसले गर्दाखेरि यिनीहरू बुद्धि विद्याको प्रयोग गरेर बिजनेस गर्नमा सफल हुन्छन्। शैक्षिक क्षेत्र चलाउने, स्कुलहरू चलाउने, कलेजहरू चलाउने, मान्टेसरी स्कुलहरू चलाउने, बोर्डिङ स्कुलहरू चलाउने यिनीहरूको प्रतिको झुकाव, कलाकार, मोडलिङ, फिल्मी क्षेत्रमा पनि यिनीहरूको लागि सफलता प्राप्ति हुने गर्छ। धेरैजसो ठाउँबाट पैसा कमाउन सक्छन्। यिनीहरू हर कामलाई समाधानीपूर्वक गर्न सक्छन्। यदि मात्र नभई यस व्यक्तिका लागि जीवनमा राम्रो राम्रो परिणाम, सङ्गीत, कला, सांस्कृतिक विभिन्न क्षेत्रमा राम्रो हुन्छ। कार्य स्थल, भूगोल, तपाईँको भौतिक विज्ञान, अनुसन्धान विभिन्न माध्यमबाट रसायन विज्ञान आदि क्षेत्रमा पनि ठुलो सफलता प्राप्ति गर्छन्। यस्ता व्यक्तिहरू हरियो लुगा अत्याधिक लाभ हुने गर्छ। यस राशिका व्यक्तिहरूलाई हरियो रङको रुमाल भए पनि पकेटमा राख्नुपर्छ। गणेश भगवानजीको विशेष गरेर मन्त्र जप गर्नुपर्छ। यसले गर्दाखेरि यिनीहरूको जीवनमा अत्यन्तै छुट्टै एउटा प्रकारको प्राप्ति हुने, एउटा सफलता प्राप्ति हुने गर्दछ। यसै गरी अब कन्या राशिका पुरुषको बारेमा मैले चर्चा गर्दैछु। यदि तपाईँ कन्या राशिको पुरुष हुनुहुन्छ भने कन्या राशिका पुरुषका लागि हामीले महिलाहरूका लागि विशेष कुरा गर्नेछौँ। पहिला पुरुषको बारेमा चर्चा गर्नेछौँ। कन्या राशिको प्रतीक राशि चाहिँ तपाईँको लागि एउटा हातमा फुल लिएको राशि हो। यसको राशि समी बुध हो। यो पृथ्वी तत्त्वको राशि हो। यिनीहरूको भाग्य अङ्क 5, 14 अनि 23 हुन्। भाग्यशाली रङमा हरियो रङ हो। शुक्रबार, बुधबार, आइतबार भाग्यशाली दिन हुन्। उपयुक्त राशि भनेको वृश्चिक, मकर अनि त्यसपछि चाहिँ तपाईँको वृष, कर्कट हुन् भने कन्या राशिलाई मिथुन र धनु राशिसँग सम्बन्ध त्यति राम्रो हुँदैन। यिनीहरूको नक्षत्र भनेको उत्तर फागुनी नक्षत्र, हस्त नक्षत्र, चित्र नक्षत्र हो भने अब हामीले समग्रमा कुराकानी गरेका छौँ। यदि तपाईँ यस राशिको व्यक्ति कन्या राशिको पुरुष हुनुहुन्छ भने यिनीहरूको देख्दाखेरि दुब्ला पतला, एकदम स्मार्ट, अनि यी पुरुषको नाक लामो, निधार अग्लो अनि आँखा चम्किलो कालो र यस्ता पुरुषहरूको कपाल एकदमै लामो र बाक्लो हुन्छ। यिनीहरूको हिँडाइ, प्रतिक्रिया, आवाज शान्त रमाइलो हुने गर्छ। यिनीहरूको व्यक्तिगत जीवन पुरुषहरूको बारेमा अगर कुरा गर्ने भने व्यक्तिगत हिसाबले कन्या राशिका पुरुषहरू दयालु, मिलनसार, जीवन्त, चलाक र धूर्त बुद्धिमान हुने गर्छन्। यिनीहरूसँग निश्चित रूपमा हरेक रूपको समस्याको समाधान हुने गर्छ। यस्ता मानिसहरू मेहनती, कुशल र सामान्यत रूपबाट चुनौतीलाई पनि सामना गर्न सक्ने शक्ति प्राप्ति हुन्छ। यस्ता पुरुषहरू विभिन्न ठाउँबाट मद्दत गर्न मन पराउँछन्। यस्ता मानिसहरूले कुनै न कुनै घटनाको हरेक पक्षलाई हेर्छन् र बुझ्छन् पनि। यस्ता पुरुषहरू निर्णय पुग्छन्, आफ्नो निर्णयमा पुग्छन्, सफलतामा पुग्छन्। यिनीहरू जीवनमा तपाईँको धेरै महत्त्वपूर्ण कुरालाई कहिल्यै पनि व्यवस्थापन गर्दैनन्, तर धैर्यतावान, दयालु, सहयोगी, करुणावान र हुने गर्छन्। यस्ता पुरुषहरू कन्या राशिका यिनीहरू पूर्णता काममा लागि पर्नु यिनको मुख्य कुरा हो र यिनीहरू पुरुषहरू रूढिवादी, सामान्यतः अरूको विचारलाई ध्यान दिँदैनन्। फेरि पनि कन्या राशिका पुरुषहरू उत्कृष्ट प्रेमी हुन्छन्, यिनीहरू धैर्यवान हुन्छन्। यी पुरुषहरूको बारेमा कुरा गर्दा यिनीहरूको पूर्णता जीवन सफल नै हुन्छ र यी पुरुषहरू प्रेम विशेष गरेर यिनीहरूलाई सामान्यतः प्रेम मन पर्दैन। एकपटक प्रेममा परेपछि आफ्नो पार्टनरलाई वफादारी प्रेमहरू गर्ने गर्छन् र यस्ता पुरुषहरू प्रेमको कुरा गर्दा अलि लज्जालु, शयन कक्षमा आफ्ना पार्टनरलाई खुसी राख्ने यी व्यक्तिहरू आफ्नो सम्बन्धलाई गम्भीर स्थिरता खोज्छन् भने कन्या राशिका पुरुषहरू इमान्दार र वफादार र समर्पित प्रेमी हुने गर्दछन्। कन्या राशिका पुरुषहरूको बारेमा चर्चा गर्दा यिनीहरू सधैँ लज्जालु स्वभावको हुने भएका कारणले कसै न कसै साथीसँग केही समय लाग्छ यिनीहरूलाई आफ्नो कुराहरू आफ्नो घोलमिल हुन। कन्या राशिका पुरुषहरू प्राय विलासिता दीर्घकालीन साथीहरू हुन्छन्। यिनीहरूको निस्वार्थ प्रेम रूपमा अगाडि बढ्छन् भने कन्या राशिका पुरुषहरू भरपर्दो पनि हुन्छन्। यिनीहरू आफ्नो साथीहरूको बारेमा सबै कुराहरू थाहा हुन्छ, जसको महत्त्वपूर्ण निर्णयहरू यिनीहरू साथीहरू बिचमा सल्लाह सुझाव पनि लिने गर्छन्। कन्या राशिका पुरुषहरूलाई आफ्नो कुरा गर्दा, पुरुषको बारेमा कुरा गर्दा, आफ्नो व्यक्तिगत जीवनको कुरा गर्दा रूपमा चाहिँ यिनीहरूलाई पूर्णता नगरेसम्म करियरको हिसाबले कन्या राशिका पुरुषहरू धेरै मेहनती भरपर्दो हुन्छन् र कन्या राशिका पुरुषहरू मिलनसार, शान्तिमय पनि मन पराउँछन्। र अर्को कुरा चाहिँ यिनीहरू कहिलेकाहीँ अधिक आलोचनाको निर्णयहरू पुग्न सक्छन्, यिनीहरूलाई बाधाहरू आउन सक्छ, सहकर्मी बिचमा पूर्णताको माग गर्छन् र कन्या राशिका पुरुषले आफ्नो सम्पूर्ण ध्यान, पूर्ण क्षमता आफूले गर्ने कुनै पनि काममा लगाउँछन् भने यस्तो ठाउँमा काम गर्न जहाँ सरसफाइ या अन्य कुराहरूलाई व्यवस्थापन गरिएको हुन्छ, त्यसकारणले यिनीहरू चाँडै आफ्नो कार्यालयमा आउँछन्, ढिलो निस्कन्छन् भन्ने कुराहरू यिनीहरू पूर्ण आफ्नो कर्मलाई निभाउँछन्। कन्या राशि भएका पुरुषहरू जति पनि हुनुहुन्छ यिनलाई धन सम्पत्तिको कहिल्यै कमी हुँदैन। यस्ता पुरुषहरू पूर्ण रूपमा लगानी गर्न पनि डराउँदैनन् र दीर्घकालीन लगानी गर्ने योजनाहरू बनाउँछन् र उसको विवेक, दिमाग र जुन आर्थिक स्थितिको कुरा आउँछ सहजग र दूरदर्शी हुने गर्छन्। र यस कन्या राशिका पुरुषहरूलाई आकर्षित गर्ने तरिका भनेको यिनीहरूलाई पूर्णता पूर्णवादी भएको नाताले कन्या राशिका पुरुषहरूलाई आकर्षित गर्न कसैलाई पनि गाह्रो हुन्छ र यसै गरी यिनीहरू पुरुषहरूलाई धेरै महत्त्व दिन्छन्। त्यसैले यिनीहरू योजनाबद्ध र सयनिष्ठ भएर हुनुपर्छ। कन्या राशिका पुरुषहरूलाई पूर्णता लागि परिचय, आफ्नो व्यवस्थापन, सुवस्थिति प्रभावित गर्ने अनि यी पुरुषहरूका लागि सरसफाई, कोरीभेटी महत्त्वपूर्ण, कसैलाई शरीरले आफ्नो रूपमा ख्याल गर्नुपर्छ र समग्रमा यिनीहरू एक राम्रो प्रेमी हुने गर्दछन्। र अब यसै गरी मैले कन्या राशिका महिलाहरूको बारेमा चर्चा गर्दैछु। कन्या राशिका महिलाहरूको बारेमा चर्चा गर्दाखेरि यिनीहरू महिलाहरू अति सुन्दर, आकृति सुन्दर हुने गर्छ, यिनीहरूको एकदम राम्रा हुने गर्दछन्। यिनीहरूको चौडाइ छोटो हुने गर्छ, महिलाहरूको उचाइ अलिकति मध्यम हाइट हुने गर्दछ। कन्या राशिका महिलाहरू राम्रो र आकारको चौडा भएका हुने गर्छन् र हात अत्यन्त सुन्दर हुने गर्छन्। यिनीहरू ढाड, घाँटी, काँध, गालामा पक्कै पनि कहीँ न कहीँ कोठी तिल हुन्छ। कन्या राशिका महिलाहरूको वर्ण गोरो गाउँ गोरो हुने गर्छ। यी महिलाहरूको कपाल लामो, बाक्लो, नरम र कालो हुन्छ। कन्या राशिका महिलाहरू आफ्नो रूप रङमा धेरै गर्व गर्दछन् र कन्या राशिका महिलाहरूको बारेमा चर्चा गर्दा यिनीहरू कोमल, हेरचाह गर्ने हुन्छन्। उनीहरूको स्वभाव उग्र आक्रमण हुन्छ, तर यी महिलाहरू सुन्दर दिमाग भएका, अत्यन्त प्रेमी भएका हुन्छन्। यिनीहरू महिलाहरू उत्कृष्ट सङ्गठन सिपहरू हुन्छन्। उनी जुनसुकै काममा पनि आफ्नो सबै सिप र प्रतिभा देखाउँछन्। यिनीहरू दिमाग तिखो हुन्छ, रचनात्मक हुन्छ। यी महिलाहरू हेर्दा लज्जालु देखिन्छन् तर भित्रबाट धेरै बलिया स्थित हुन्छन् र तपाईसँग असाधारण सञ्चार कौशल्य छ भने तपाईहरू व्यक्तिगत जीवनमा कसरी तोक्ने भन्ने थाहा हुन्छ। तपाईलाई त्यस ठाउँमा बस्न मनपर्छ। सबै कुराहरू व्यवस्थापन तपाईको लागि एकदमै आदर्श मनपर्छ। यसै समग्रमा कन्या राशिका महिलाहरू जति पनि हुनुहुन्छ, कन्या राशिका महिलाहरूलाई हामीले बुझ्न गाह्रो छ, गाह्रो हुन्छ भन्ने कुराहरू छन्। र यसै गरी प्रेममा परिसकेपछि महिलाहरूले अत्यन्तै वफादारी, सत्यवादी, इमान्दारिता निभाउने गर्छन्। यी महिलाहरू आफ्नो पार्टनरले पहिले आफू आफ्नो प्रेम व्यक्त गरोस् भन्ने अपेक्षा गर्ने गर्छन् र यदि उनीहरूको पार्टनरले गल्ती गर्छ भने उनीहरू अझै पनि उसका साथमा उभिन्छन्। कन्या राशिका महिलाहरू आफ्नो जीवनमा व्यवहारिक दृष्टिकोण भएको र स्वाभाविक सरल बुद्धिमान रूप पुरुष मन पर्दछ भने यी महिलाहरू आफ्ना पार्टनरलाई हेरचाह गर्ने, माया गर्ने भएको चाहना हुने गर्दछ। र कन्या राशिका महिलाहरूको बारेमा हामीले कुरा गर्दा, मित्रताको कुरा गर्दा यिनीहरू महिलाहरू असाधारण हुन्छन्। यिनीहरू सधैँ खुसी रहन्छन्। त्यसै कारणले मानिसहरू उनको वरिपरि बस्न मन पराउँछन्। यी महिलाहरूलाई आफ्ना साथीहरू मन पर्ने मन नपर्ने कुरा राम्ररी थाहा हुन्छ भने कन्या राशिका महिलाहरू आफ्नो जीवनमा कुनै पनि महत्त्वपूर्ण निर्णय लिनु अगाडि आफ्ना साथीहरूसँग सल्लाह सुझाव लिने गर्छन् र सुरुमा महिलाहरू साथी बनाउन हिचकिचाउँछन्। एकपटक साथी बनाइसकेपछि खुल्लेआम तरिकाले यिनीहरू प्रकट गर्छन्। कन्या राशिका महिलाहरूको बारेमा चर्चा गर्दा करियरको हिसाबले कन्या राशिका महिलाहरू सधैँ आफ्नो विविध कडा परिश्रमको कारणले सफलता प्राप्ति गर्छन्। यी महिलाहरू कार्यालयको दबाव सजिलैसँग सामना गर्न सक्छन् जुन अरूले गर्न सक्दैन। उनी आफू र आफ्ना सहकर्मी बीचमा काममा उत्कृष्टको माग गर्दछन्। कन्या राशिका महिलाहरू सबै कार्यहरू अत्यन्त सटिक तरिकाले गर्न साथ मन पराउँछन्। उत्कृष्ट, कुनै पनि सम्झौता नहोस्। उनी एक शान्त नेता हुन पनि सक्छिन् र साथमा चाहिँ जसले ठुला व्याख्या वा घोषणा बिना नै टोलीलाई प्रेरित गर्दछ। व्यक्तिगत जीवनमा महिलाहरूलाई त्यस्तो ठाउँमा काम गर्न मन पर्दैन जहाँ निरन्तर अजाकार हुन्छन्, प्राथमिकता हरेक दिन परिवर्तन हुन्छन्। यी महिलाहरू डाक्टर, नर्स अनि आलोचन, लेखन, मनोविज्ञान, योग शिक्षा अनि पूर्ण रूपमा तपाईँको शिक्षकको रूपमा उत्कृष्ट हुन सक्छन् र व्यापारिक क्षेत्रमा पनि यिनीहरू उत्कृष्ट हुन सक्छन्। कन्या राशिका महिलाहरूको बारेमा पैसा बचत गर्न यिनीहरू मन पराउँछन्, फाल्तुको खर्च गर्दैनन्। महिलाहरू अत्यन्त मितव्ययी, कहिलेकाहीँ खर्च गर्न मन परे पनि यिनीहरू दीर्घकालीन योजनाहरू बनाएर मात्र खर्च गर्ने गर्छन्, मन पराउँछन्। यिनीहरूको विशेष कुरा के हो भने यिनीहरू कसैलाई पनि प्रभावित पार्न पैसाबाट खर्च गर्दैनन्। कन्या राशिका महिलाहरूलाई आकर्षित गर्ने तरिका भनेको यिनीहरू प्रेमभन्दा व्यवहारिक मन पराउँछन्। त्यस्तै मेनबत्तीको खाना या आश्चर्यजनक यात्राहरू उनीहरू चाहन्छन् र इमान्दार निष्पक्ष भएको उनीहरू मन पराउँछन्। साँच्चै जान्न चाहन्छन् कि उनीहरू किन माया गर्नुहुन्छ, उनीहरूको लागि त्यति नै महत्त्वपूर्ण हुन्छ। कन्या राशिका सधैँ साँचो प्रेम खोजिरहेका हुन्छन्। जीवनमा उनीहरूसँगको हरेक दिन रोमान्स, रोमान्टिक आशा गर्छन् भने उनीहरू प्रभावित र सफा मन र सफा हुने गर्छन्। धेरै प्रयासहरू पनि यिनीहरू गर्ने गर्छन्। कन्या राशिका महिलाहरूको बारेमा विशेष कुरा गर्दाखेरि यिनको जीवन अत्यन्त उत्कृष्ट र अत्यन्तै महत्त्वपूर्ण हुने गर्दछ। यो थियो कन्या राशिका व्यक्तिहरूको व्यापार अनि प्रेम अनि महिलाहरू पुरुषहरूको स्वभावको बारेमा मैले यो समग्रमा यो भिडियो राखेको थिएँ। हजुरहरूले यो भिडियोलाई सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर अगाडि बढ्नुहोला। म फेरि अर्को राशि लिएर हजुरहरूको माझमा उपस्थित हुनेछु। भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोला। कुन देशबाट कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, चिना टिप्पण कुण्डलीहरू देखाउनु परेमा हामीलाई तपाईँले स्क्रिनमा देखाइएको नम्बरमा हजुरहरू सम्पर्क गर्न सक्नुहुन्छ। राधे राधे, जय शम्भु, हर हर महादेव भन्दै म यो भिडियोबाट बिदा चाहन्छु। अर्को भिडियो लिएर हजुरहरूको माझमा उपस्थित हुनेछु। अहिलेको लागि।
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।